हेलो एभ्रिवान, आज हामी ब्याङ्क लोन आइआरडी कसरी गर्ने भन्ने कुरा गर्छौँ। हामीले ब्याङ्कबाट लोन लिँदाखेरि अथवा लोन लिइसके पछाडि ब्याङ्कले चाहिँ हामीलाई प्रोजेक्सन रिपोर्ट त्यो सँगसँगै चाहिँ आइआरडी पनि गर्नु भनेर आइआरडी पनि गरेर दिनुहुन्छ, अथवा चाहिँ ब्याङ्क आफैले पनि भर्नको लागि चाहिँ आइआरडी गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ सुरुमा हामी आइआरडीको साइटमा जानुपर्छ र यहाँ गएर यहाँ ट्याक्स पेयर पोर्टलको लगइनमा गएर मैले लगइन गरेँ। लगइन गरिसके पछाडि यो ड्यासबोर्ड आउँछ र यहाँनिर चाहिँ एप्लिकेसन फर लोन भन्ने यहाँनिर क्लिक गरे पछाडि हाम्रो यस्तो खुल्छ। र यहाँनिर सुरुमा अब हामीले ब्याङ्क छान्नुपर्छ। हामीले एउटा ब्याङ्क छान्यौँ र ब्याङ्क छानिसके पछाडि यहाँ तलनिर सबमिट भन्ने अप्सन आउँछ। यहाँ सबमिट गर्नुपर्छ सुरुमा। सबमिट गरिसके पछाडि हामीलाई यो समेसन नम्बर आउँछ, यो समेसन नम्बर आउँछ यहाँनिर हो। र अब यति भइसके पछाडि यहाँ एडिट भन्ने कोलम बटनमा थिच्नुपर्छ, क्लिक गर्ने र एडिटमा क्लिक गरे पछाडि अनि अब चाहिँ यहाँ डाटा फिलअप गर्ने। अब यहाँनिर अडिटेड भनेको अलरेडी हामीले यहाँनिर डाटा इन्कम ट्याक्सहरू रिटर्न भेरिफाई गरिसकेको छ भने यहाँ अटोमेटिक आउँछ र छैन भने चाहिँ आउँदैन। जस्तै यहाँनिर 80-81को भइसकेको छ आयो होइन, र यहाँनिर चाहिँ 81-82को चाहिँ अब हाल्न बाँकी छ, सो त्यो आएको छ यहाँनिर। र यहाँ 81-82को चाहिँ हाल्न बाँकी छ र त्यो आएको छैन। अब यहाँनिर हामीले म्यानुअलली हाल्नुपर्छ। ल, मसँग यहाँनिर यसको प्रोभिजनल रिपोर्टको डाटा छ। अब हामीलाई सुरुमा के चाहियो अरे? हामीलाई सुरुमा चाहिँ यहाँनिर ग्रस इन्कम भनेको सेल्स प्लस अदर इन्कम सबै। ग्रस इन्कम कति छ यहाँ, यो ग्रस इन्कम ठिक छ। र profit before tax, profit before tax भनेको ट्याक्सभन्दा अगाडिको प्रफिट। अनि त्यस्तै गरी ट्याक्स, ट्याक्स भनेको इन्कम ट्याक्स रिपोर्ट हेर्दै गर्ने। पेड अप क्यापिटल भनेको क्यापिटल कति छ त? क्यापिटल भनेको टोटल क्यापिटल यो हो। रिजर्भ, रिजर्भ भनेको return earning. Loan, loan from bank कति छ? ब्याङ्क लोन यो। अनि त्यस्तै गरी चालु दायित्व, चालु दायित्व भनेको trade payable plus duty and tax पनि हो, 76,15,839। अनि त्यस्तै गरी प्रोभिजन, प्रोभिजन भनेको यो प्रोभिजन फर ट्याक्स। चालु सम्पत्ति, चालु सम्पत्ति भनेको करेन्ट एसेट्स, यो हो करेन्ट एसेट्स। ल, अब प्रोभिजनलको भइसक्यो र अब प्रोजेक्सन एक वर्षको, योभन्दा जस्ट ब्याक एक वर्षको हामीले प्रोजेक्सन रिपोर्टको पनि बनाउनु पर्ने हुन्छ। यहाँनिर मसँग प्रोजेक्सन रिपोर्ट छ यसको। अब मैले यहाँनिर प्रोजेक्सन रिपोर्टको जस्ट एक वर्ष ब्याकको यो 80 81-82 भनेको प्रोभिजनल भयो, 81-82 भनेको प्रोजेक्टेड भयो होइन। यसको अब ग्रस प्रफिट कति छ? यो वर्षको ग्रस प्रफिट भनेको दुईटा गरेर 76,41,1033.16 यहाँ छ। ल, अनि त्यस्तै गरी profit before tax, profit before tax भनेको यो फिगर, प्रफिट इन्कम ट्याक्स भनेको यो भयो, क्यापिटल यही नै छ यहाँनिर ब्यालेन्स सिटमा क्यापिटल त चेन्ज भएको छैन। अनि रिजर्भ भनेको 5511, लोन ब्याङ्क लोन 1 करोड। अनि त्यस्तै गरी करेन्ट लायबिलिटिज यो यही करेन्ट लायबिलिटिज, प्रोभिजन, प्रोभिजन 3,18,000 र करेन्ट एसेट्स यो करेन्ट एसेट्स एक वर्ष पछाडि करेन्ट एसेट्स भनेको यो भयो। ल, यति डाटा भरिसके पछाडि अब हामीले यहाँनिर सबमिट भन्ने अप्सनमा क्लिक गर्न पर्यो। सबमिट गरिसके पछाडि के भयो? एप्लिकेसन हेज बिन सबमिटेड भन्दैछ। अब यसलाई हामीले यो सबमिट भइसकेको छ, अब यसलाई प्रिन्ट गरेर हेरौँ। यसरी चाहिँ अब ब्याङ्क लोन आइआरडी भेरिफाइड हुन्छ, सबमिट हुन्छ। ल, यो ब्याङ्क लोन आइआरडी गर्न एकदमै सजिलो छ। If any confusion छ भने तपाईँहरूले मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। Thank you.